आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। लाभमूलक काममा कार्यालय बाहिरको काममा पनि खटिनुपर्ने हुन सक्छ, तर कर्तव्य र जिम्मेवारीप्रति सचेत रहेर अगाडि बढ्नुहोला। रोमाञ्च र प्रेम विश्वासको जगमा मात्र विकास हुने समय रहेको छ। आज चाहिँ त्यस्तो व्यक्तिसँग भेटघाट हुन्छ जसबाट बाँकी जीवन बिताउन सजिलो हुने देखिन्छ। आजको दिन मानसिक तनाव र चिन्ता वृद्धि भएर जान सक्ला। शत्रु र प्रतिस्पर्धीहरूको गतिविधिप्रति ध्यान दिनुहोला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन आम्दानीको स्रोतमा बढोन्नति हुने दिन रहेको छ। कुनै नयाँ कारोबारप्रति समेत मन आकर्षित बन्न सक्ला। लगानी बढाउन फाइदाजनक दिन रहेको छ। काम धन्दामा सहजताको अनुभूति हुनुका साथै घर परिवारमा पनि समझदारी वृद्धि भएर जान सक्ला। अझ साथीसङ्गी र बाल्य अवस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलो बन्न सक्छ। दाजुभाइ र बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चर्चा चल्ने समय रहेको छ। आजको परिश्रमको प्रशंसा हुने वा कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त गर्न सकिने समय रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम गंगाधराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ। कुनै कुरामा दुविधा भए अभिभावक र बुजुर्ग व्यक्तिसँग छलफल गरी अघि बढेमा काम गर्न सहज हुनेछ भने कर्मको प्रतिफल समेत हात लागि र हुने र पदासीन व्यक्तिसँग निकट सम्बन्ध गाँसिन सक्ने समय रहेको छ। लगनशील भएमा पुरस्कार र बढुवाको समय समेत रहने देखिन्छ। आजको दिन व्यक्तिगत कार्यक्षेत्रमा बोझ बढ्ने दिन रहने र निजी काममा खटिनु पर्दा अधिकांश समय बित्न सक्छ। पार्टनरको चाहना अनुसार समय निकाल्न सकिँदैन र अनावश्यक तनाव बेहोर्नु पर्ने स्थिति रहन सक्छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम सम बुधाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मिथुन राशि हुने जातकहरूको लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन गरिआएको काम धन्दा र पेसामा उन्नति हुने र सम्मान प्राप्तिको समय रहेको छ। ज्ञान र सिप बढाउने मनसाय बढ्न सक्छ। त्यस्तै ठुला बडा र विद्वानहरूका साथमा घुलमिल हुने अवसर समेत प्राप्ति होला। असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी भने बेहोर्नु पर्ला। आज कालीगढ, मत सम्वाद, काठपात, प्लास्टिक र रबर सम्बद्ध कारोबारमा राम्रो समय रहेको छ। पति पत्नीका बीचमा समेत कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गर्न सकिएला। एकैसाथ कतै घुमघाम वा किनमेलमा जान सक्ने अनुकूल समय मिलाउन समेत उत्तम समय रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र सुन्तले, शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने जातकहरूको लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेमा अत्यन्त उत्तम फल अथवा नतिजा प्राप्ति गर्न सकिने समय रहेको छ। जोखिम र सङ्कटले घेरिएको समय रहेकाले धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउनु पर्ने परिस्थिति बन्न सक्ने भएकाले विशेष संयमता अपनाउनुहोला। त्यसै गरी दुराशा र महत्वाकांक्षालाई थाँती राखी संयमताका साथ आफ्नो कामलाई निरन्तरता दिनुपर्ने समय रहेको छ। गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीले तनाव बढ्न सक्छ र मनमा अनावश्यक भय र त्रास सृजना हुन सक्ने कमजोर समय रहेको छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सङ्कटा भगवत्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन कल्पनाशीलता र भावुकतामा वृद्धि भएर जान सक्ने समय रहेको छ। फाल्टु कुरामा समय व्यतीत हुनुभन्दा काममा ध्यान दिँदा राम्रो होला। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्दा समेत राम्रो होला, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छन्। कार्यक्षेत्रमा सफल हुने दिन रहेको छ, तर आफ्नो काममा मात्र एकोरिनु भन्दा पनि जीवनसाथी र परिवारका सदस्यको इच्छा बुझेर काम गर्ने दिन रहेको छ। आजको दिन लामो समय पछि एकान्तमा बस्न पाउने र रमाउन पाउने समय रहेको छ। आफ्ना कुरा सुनाउनु भन्दा पनि पार्टनरका भावनाहरूलाई बुझेर कार्य गर्न सकेमा उत्तम हुने दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम भूम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको शुभारम्भ गर्न सकेको खण्डमा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति बन्न सक्छ। खास गरी इलेक्ट्रोनिक, सञ्चार र धातुका कारोबारको व्यवसाय उत्तम रहनेछ। झैझगडा र विवादबाट भने आजको दिन टाढै बस्दा राम्रो होला। अर्काको काम वा विषयवस्तुमा ध्यान दिएमा अवगाल वा अब्जस खेप्नुपर्ने समय रहन सक्छ। पढाइमा परिश्रम गरे अनुसारको प्रतिफल पाइनेछ, तर सृजनात्मक क्रियाकलापमा समेत संलग्नता बढ्नाले गर्दा ज्ञानको क्षेत्र फराकिलो होला। साहसी र पराक्रमी काममा पनि मन जान सक्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्य बल 85% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम देवी धौरालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय रहेको छ। प्रयास गरेमा इन सर्भिस अथवा अध्ययन वा आफूले प्राप्त गरेका तालिमहरू अवसरको बन्न सक्छन्। साथीभाइ र प्रियजनसँग जीवनसाथी जीवनका महत्त्वपूर्ण पक्ष भएका कारणले गर्दा हुँदी जिम्मेवारी र हार्दिकताका साथ सन्तुलन मिलाएर कार्य गर्ने प्रयास गरेमा आजको दिन उपलब्धि जोगाउन सकिने समय रहेको छ। बुद्धिको सही प्रयोग गरी प्रतिष्ठा आर्जन गर्न सकिनुका साथै कल्पना र भावनामा भने केही मन रुमलिन सक्छ। सचेतनाका साथ काममा लगानी गर्दा राम्रो हुने दिन रहेको छ आजको दिन। आजको दिन वृश्चिक राशि हुने जातकहरूको भाग्यबल भनेको 65% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ रातो हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम बुधवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूको लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन इच्छा अनुसार आत्मीयजनसँग कुराकानी हुन सक्छ, तर घरायसी परिबन्धले भेटघाटको अनुकूलता नमिल्नाले मन एकान्त एक तमासको र एकान्तमा चाहिँ रुमल्लिन सक्ने, भावुक बन्न सक्ने दिन रहेको छ। थोरै मात्र प्रयास गर्दा प्रशस्त लाभ उठाउन सकिने राम्रो कामको थालनी होला। कुनै भौतिक उपकरण वा विलासिताको चिजबिज खरिद गर्न सक्ने दिन रहेको छ। प्राथमिकताका आधारमा काम गर्न नसक्दा भने पछि पर्न सकेला। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी र जानकार व्यक्तिको सल्लाह लिएर मात्र अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजको दिन धनु राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्न सकेको खण्डमा शुभ हुने देखिन्छ भने आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम नमः भद्रकालाय भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन व्यक्तिगत कार्यमा सफलता मिल्ने छ, तर पारिवारिक दायित्व र जिम्मेवारी बढ्ने समय रहेको छ। अरू दाजुभाइ वा माइती पक्षको सहयोग जुट्न सक्छ भने विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय रहेको छ। नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु गुरु आमाको सहायता लिँदा लाभ पाउन सकिएला, उठाउन सकिएला। नयाँ योजना प्रारम्भ गर्न उत्तम समय रहेको छ आजको दिन। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन ल्याउन सकिएला। सामाजिक र सामूहिक क्रियाकलापमा समेत दिलचस्पी बढ्न सक्ने र पुराना साथीभाइ र दौतरीको काममा समेत दौडधुप गरेर चाहिँ समय व्यतीत गर्नुपर्ने स्थिति रहन सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम रोहिणी पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन बडो आनन्द र उमङ्गका साथ समय व्यतीत हुन सक्ला। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि बढ्ने सङ्केतहरू देखा पर्नेछन्। अभिव्यक्ति कौशलतामा निखारता आउनुका साथै अध्ययनप्रतिको लाघवले व्यक्तित्व विकासका सुअवसरहरू समेत मिल्ने समय रहेको छ भने आजको मेहनतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिएला। कला, कविता, साहित्य क्षेत्रमा रुचि वृद्धि भएर जान सक्छ। नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले गति समेत लिन सक्ने समय रहेको छ। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुनु दिन भएकाले लगानी बढाउँदा अत्यन्त उत्तम दिन रहेको छ। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम सिद्धि लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन पार्टनरबाट कुनै कुराको अपेक्षा गरेको जाति हुन्छ। कुनै व्यक्तिगत समस्या छ भने पनि बताएमा सही निर्णय र निकास पाउन सकिने समय रहेको छ। अत्यन्त सुखभोग गर्न पाउने उत्तम समय रहेको छ भने प्रतिभा, दक्षता र योग्यता प्रदर्शन गर्नाले राम्रो परिणाम प्राप्तिको सम्भावनाको दिन रहेको छ। आजको दिन महत्त्वपूर्ण व्यक्तित्व र विद्वानहरू सम्पर्कमा रहने भएकाले विद्वत क्षेत्रमा चाहिँ गरिएका कार्यहरू पूर्ण हुनेछन्। व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्दा राम्रो होला। आजको दिन भने नयाँ कामको थालनी गर्न कामदार र सहयोगीहरूको सुझावलाई लाभप्रद तरिकाले ग्रहण गर्नुहोला। आजको दिन यात्राका क्रममा, हात हतियारको प्रयोगको क्रममा, सवारी साधनको प्रयोगको क्रममा केही चोटपटक तथा दुर्घटनाको भय रहन सक्ने भएका कारणले गर्दा हुँदै विशेष संयमताका साथ दिनमा चाहिँ कार्य गर्दा राम्रो होला। आजको दिन मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो सुन्तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी, कार्य शुभारम्भ गर्नु पूर्व ओम बृहम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्य गर्न सकेको खण्डमा शुभ फल प्राप्तिको सम्भावनाको दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।